नमस्कार साथीहरू, आज हामीहरूले एजाइल व्यवस्थापन, एजाइल म्यानेजमेन्टको बारेमा जान्नेछौँ। एजाइल म्यानेजमेन्ट भनेको परिवर्तनशील वातावरणमा छिटो, लचिलो, निरन्तर सुधारको माध्यमबाट लक्ष्य हासिल गर्ने व्यवस्थापन पद्धति हो। यसले के गर्छ त? साना साना चरणमा कामलाई विभाजन गर्छ, हैन? अनि ग्राहक र सेवाग्राहीको प्रतिक्रिया अनुसार निरन्तर सुधार गरी कार्य गर्छ। मुख्य विशेषता भनेको यसमा लचिलो हुन्छ, परिवर्तनलाई सहज रूपमा स्वीकार गर्ने खालको हुन्छ, द्रुत, क्विक रेस्पोन्स, द्रुत प्रतिक्रिया, टिम कोल्याबोरेसन, कन्टिन्युस इम्प्रुभमेन्ट अनि कस्टमर फोकस। यसको मुख्य उद्देश्य छिटो र निरन्तर भ्यालु प्रदान गर्ने, परिवर्तनलाई सहजै स्वीकार गर्ने, ग्राहक सन्तुष्टि बढाउने, गुणस्तर सुधार्दै जाने, टोलीको उत्पादकत्व बढाउने हुन्छ। अनि हामीले यसको फ्लो हेरौँ, कसरी कार्य गर्छ, प्रक्रिया हेरौँ। आवश्यकता सङ्कलन र प्राथमिकरण, स्टेक होल्डरसँग आवश्यकता सङ्कलन गर्ने हामीले पहिले नै भनिसक्यौँ। यसले के गर्छ त? लङ टर्मसम्म सङ्गठनलाई टिकाइराख्नका लागि ग्राहकहरूको निकट रहेर उनीहरूको सुझावलाई लिएर कार्य गर्छ। आवश्यकता के छन्, आवश्यकतालाई प्राथमिकता दिन्छ अनि प्रोडक्ट ब्याकलग बनाउँछ। योजना निर्माण, स्प्रिन्टको लक्ष्य निर्धारण गर्ने, प्रोडक्ट ब्याकलग बाट कार्य छान्ने, स्प्रिन्ट ब्याकलग तयार गर्ने, कार्य कसले गर्ने, कसरी गर्ने निर्णय गर्ने। अब यहाँ कन्फ्युजिङ छ, स्प्रिन्ट भनेको के हो, प्रोडक्ट ब्याकलग, स्प्रिन्ट ब्याकलग भनेको के हो, त्यो बुझौँ पहिला। जस्तै तपाईँले परीक्षाको इक्जामको तयारी गर्दै गर्दा प्रोडक्ट ब्याकलग भनेको तपाईँले कोर्स बुकको सबै च्याप्टर, जति च्याप्टर छन् सबै पढ्ने हो, होइन? स्प्रिन्ट ब्याकलग भनेको यो हप्ताको काम, यो हप्तामा मैले 1 देखि 2 च्याप्टरसम्म पढेर भ्याउँछु भन्ने तयारी गर्नुहुन्छ भने त्यो स्प्रिन्ट ब्याकलग हो। जस्तै एउटा फुडमान्डुको इक्जाम्पल दिउँ। प्रोडक्ट ब्याकलग, यो प्रोडक्टले सम्हाल्ने, प्रोडक्ट म्यानेजरले सम्हाल्ने एउटा ठुलो सूची हो। यसमा ग्रोसरी सेवा सुरु गर्न आवश्यक पर्ने सुरुदेखि अन्तिमसम्मका सबै काम र सुविधाहरू राखिन्छ, हैन? जस्तै फुडमान्डुले अब रेस्टुरेन्टको खानासँगै दैनिक उपभोग्य सामानहरू जस्तै तरकारी, दुध, चामल पनि अर्डर गर्न मिल्ने बनाउन चाहन्छ भने प्रोडक्ट ब्याकलगमा उसले के गर्छ त? त्यो कार्य गर्नका लागि आवश्यक पर्ने सुरुदेखि अन्तिमसम्मका सबै काम, सुविधाहरू राखिन्छ। यसलाई सबैभन्दा महत्त्वपूर्ण कामदेखि कम महत्त्वपूर्ण कामसम्म प्रायोरिटी मिलाएर राखिन्छ, हैन, प्रोडक्ट ब्याकलगमा। त्यस्तै स्प्रिन्ट ब्याकलगमा के राखिन्छ त भन्दा आगामी 2 हप्ताको निश्चित योजना राखिन्छ। विकासकर्ता डेभलपरको टोलीले सबै काम एकैपटक गर्न सक्दैन, त्यसैले उनीहरूले 2 हप्ताको एउटा स्प्रिन्ट तय गर्छन्। प्रोडक्ट ब्याकलगको सबैभन्दा माथि रहेको मुख्य कामलाई छानेर के गर्छन् त? स्प्रिन्ट ब्याकलग तयार गर्छन्। अलि क्लियर भयो होला अब त। योजना निर्माण गरिसके पछाडि कार्यान्वयन गर्ने, कार्यान्वयनमा विकास गर्ने, अनि टेस्टिङ गर्ने, अनि फिडब्याक, अनि डेली स्ट्यान्डअप गर्ने, अनि फेरि समीक्षा गर्ने। समीक्षामा तयार भएको कार्यको डेमो, ग्राहक स्टेक होल्डरबाट फिडब्याक लिने, आवश्यकता परिवर्तन पहिचान गर्ने, आवश्यक परिवर्तन पहिचान गर्ने, आवश्यकताहरू के के परिवर्तन भएका छन्, गुनासाहरू, ती सबै टिपोट गर्ने, पुनरावलोकन, के राम्रो भयो, के सुधार गर्नुपर्छ, सिकाइ निकाल्ने, आगामी स्प्रिन्ट का लागि सुधार योजना बनाउने। स्प्रिन्ट भनेको दीर्घकालीन लक्ष्य प्राप्त गर्नका लागि त्यो लक्ष्यलाई सानो सानो खण्डमा टुक्राएर सहज बनाउने कार्य हो।
यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। हरेक स्प्रिन्टपछि प्राप्त सिकाइका आधारमा पुनः योजना कार्यान्वयन र सुधार गर्दै जाने, यसरी सानो सानो भागमा काम गर्दै अन्तिम लक्ष्य प्राप्त गर्ने गरिन्छ। यसमा भूमिकाहरू प्रोडक्ट ओनरको हुन्छ, डेभलपमेन्ट टिमको हुन्छ, product backlog, sprint backlog, increment, यी सबैको भूमिका हुन्छ। यो किन चाहिन्छ त यो भन्दाखेरि छिटो डेलिभरी र समयमै परिमाण ल्याउन, परिवर्तनमा लचिलोपना, ग्राहक सन्तुष्टि, गुणस्तरमा निरन्तर सुधार, जोखिम न्यूनीकरण गर्न, टोलीमा पारदर्शिता र सहकार्य वृद्धि गर्न, उच्च उत्पादकत्व र सिकाइ र नवपरिवर्तनलाई प्रोत्साहन गर्न। यसका केही सीमितताहरू पनि छन्। सीमिततामा स्पष्ट दीर्घकालीन योजना बनाउन कठिन हुन सक्छ, अनुभवी टोली आवश्यक पर्छ, निरन्तर सहभागिता र समन्वय चाहिन्छ। समग्रमा हामी के भन्न सक्छौँ त भन्दा एजाइल एक लचिलो, पुनरावृत्तिमूलक, ग्राहक केन्द्रित व्यवस्थापन दृष्टिकोण हो, जसले सानो टिम, छोटो चक्र र निरन्तर सुधार मार्फत उत्कृष्ट परिमाण दिन्छ। अनि एजाइल व्यवस्थापन लचिलोपन, टोलीगत सहकार्य, ग्राहक सन्तुष्टि, निरन्तर सुधारमा आधारित आधुनिक व्यवस्थापन पद्धति पनि हो। यसले व्यवस्थापनलाई परिवर्तनसँग छिटो अनुकूलन गर्न, प्रभावकारी परिमाण हासिल गर्न सहयोग पुर्याउँछ भनेर अन्त्य गर्न सकिन्छ। आज हामीहरूले पढ्यौँ एजाइल ग्रुप। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thanks for watching. Bye bye, take care.